नेपालको पछिल्लो प्रतिनिधि सभा निर्वाचनले देशको राजनीतिक समीकरणै परिवर्तन हुने संकेत दिएको छ। प्रारम्भिक मतपरिणामहरू हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अभूतपूर्व समर्थन प्राप्त गरेको देखिन्छ। नागरिकहरूको ठूलो भरोसाका कारण यो पार्टी प्रतिनिधि सभामा झण्डै 2/3 सिट नजिक पुग्ने सम्भावना देखिएको छ। यदि यही परिणाम अन्तिमसम्म कायम रह्यो भने देशको नेतृत्वमा ठूलो परिवर्तन आउने देखिन्छ। अहिलेको अवस्थाले हेर्दा बालेन शाह नेपालका नयाँ प्रधानमन्त्री बन्ने बाटो लगभग खुलिसकेको विश्लेषकहरू बताइरहेका छन्। यद्यपि संवैधानिक प्रक्रिया पूरा हुन केही समय लाग्ने भएकाले प्रधानमन्त्री नियुक्ति हुन अझै करिब एक हप्ता जति समय लाग्न सक्छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा अहिले प्रत्यक्ष प्रणालीतर्फको मतगणना जारी छ। देशभर रहेका 165 निर्वाचन क्षेत्रमध्ये हालसम्मको परिणाम अनुसार रास्वपाले 150 भन्दा बढी सीटमा जीत वा अग्रता हासिल गरेको बताइएको छ। यसबीच नेपाली कंग्रेस र Communist Party of Nepal Unified Marxist Leninist जस्ता पुराना दलहरूले प्रत्यक्षतर्फ सीमित सीट मात्र जित्ने अवस्था देखिएको छ। यसैगरी केही साना दल तथा स्वतन्त्र उम्मेद्वारहरूले पनि आआफ्ना क्षेत्रमा सफलता हासिल गरेका छन्। उदाहरणका लागि सामाजिक अभियन्ता महावीर पुनले स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितिसकेका छन्। नेपालको प्रतिनिधि सभामा कुल 275 सदस्य हुन्छन्। तीमध्ये 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट र बाँकी 110 जना समानुपातिक प्रणालीबाट चयन गरिन्छन्। अहिले प्रत्यक्षतर्फको मतगणना तीव्र गतिमा भइरहेको छ भने समानुपातिकतर्फको मतपरिणाम क्रमशः सार्वजनिक हुन थालेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार समानुपातिकतर्फ पनि रास्वपाले करिब 55% मत पाएको देखिन्छ। यदि यही अनुपात अन्तिम नतिजासम्म कायम रह्यो भने समानुपातिक प्रणालीबाट मात्र पनि करिब 60 सीट जित्ने सम्भावना रहेको छ। त्यसो भएमा प्रत्यक्ष र समानुपातिक दुवै जोड्दा रास्वपाले प्रतिनिधि सभामा 2/3 नजिक सीट प्राप्त गर्न सक्ने अनुमान गरिएको छ। निर्वाचन आयोगले सम्पूर्ण मतगणना सकिएपछि समानुपातिक प्रणालीको अन्तिम सीट बाँडफाँड गर्नेछ। यस प्रणालीमा राष्ट्रिय मतको कम्तीमा 3% नपुग्ने दलहरूले सीट प्राप्त गर्न सक्दैनन्। थ्रेसहोल्ड पार गर्ने दलहरूले पाएको मतको अनुपात अनुसार सीट बाँडफाँड हुन्छ। समानुपातिक प्रणालीमा दलहरूले संविधानले व्यवस्था गरेको समावेशी सिद्धान्त अनुसार प्रतिनिधि चयन गर्नुपर्छ। खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, पिछडिएको क्षेत्र लगायतका समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। साथै कुल सांसदमध्ये कम्तीमा 33% महिला हुनुपर्ने संवैधानिक प्रावधान पनि लागू हुन्छ। सबै प्रक्रिया पूरा भएपछि निर्वाचन आयोगले अन्तिम परिणाम राष्ट्रपति समक्ष पेश गर्छ। हाल नेपालका राष्ट्रपति रामचन्द्र पौडेल हुन्। आयोगले परिणाम बुझाएपछि राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नेछन्। त्यसपछि सांसदहरूले शपथ ग्रहण गर्नेछन् र संसदको औपचारिक प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76 अनुसार प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार गठन गर्ने व्यवस्था छ। यदि रास्वपा स्पष्ट बहुमतसहित सबैभन्दा ठूलो दल बन्यो भने राष्ट्रपतिले सोही दललाई सरकार गठनका लागि आह्वान गर्नेछन्। रास्वपाभित्र पहिले नै नेतृत्वबारे सहमति बनेको बताइन्छ। सो सहमति अनुसार संसदीय दलको नेता चयन भएपछि बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारिने सम्भावना बलियो रहेको छ। राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गरेपछि नयाँ मन्त्री परिषद गठन हुनेछ। विश्लेषकहरूका अनुसार सबै संवैधानिक प्रक्रिया छिटो सम्पन्न भएमा बालेन शाह प्रधानमन्त्री बन्न करिब 7 देखि 10 दिन लाग्न सक्छ। राजनीतिक विश्लेषकहरू भन्छन्, यदि यस्तो भयो भने 35 वर्षको उमेरमै बालेन शाह नेपालका सबैभन्दा युवा प्रधानमन्त्रीमध्ये एक बन्नेछन्। यसले नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरु हुने सम्भावना पनि देखिन्छ। अब प्रश्न उठ्छ, यदि बालेन शाहको नेतृत्वमा सरकार गठन भयो भने देशको राजनीति र विकासको दिशा कस्तो होला? यस विषयमा तपाईंको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोस्।